काठमाडौं महानगरपालिकाले आगामी आर्थिक वर्ष 2079-80 को लागि 25 अर्ब 41 करोड 16 लाख 96 हजारको बजेट ल्याएको छ। नगरसभामा उपमेयर सुनिता डंगोलले कार्यालय खर्चका लागि 4 अर्ब 68 करोड बजेट छुट्याएको जानकारी दिइन्। यो कुल बजेटको 20% हो। त्यसैगरी महानगरले पूर्वाधार विकासका लागि 11 अर्ब 8 करोड बजेट विनियोजन गरेको छ, जुन कुल बजेटको 49.57% रहेको छ। नेकपा माओवादी केन्द्रका नेता जीवन गौतम एमाले प्रवेश गरेका छन्। शुक्रबार एमाले अध्यक्ष केपी शर्मा ओलीले गौतमलाई एमाले प्रवेश गराएका हुन्। त्यसक्रममा अध्यक्ष ओलीले एमालेमा रहेर मात्रै देशमा योगदान गर्न सकिन्छ भन्ने पुष्टि भएको बताए। दाङ जिल्लाका गौतम माओवादी नेता नारायण काजी श्रेष्ठ निकट मानिन्छन्। उनी नेकपा माओवादी केन्द्रका दाङ इन्चार्ज तथा केन्द्रीय सदस्य थिए। स्थानीय तहको निर्वाचनमा मेयरको टिकट नपाएपछि पार्टीसँग रुष्ट बनेका थिए। पर्यटन, संस्कृति तथा नागरिक उड्डयन मन्त्री प्रेम आलेले 48 घण्टाभित्र पदबाट राजीनामा दिने बताएका छन्। शुक्रबार नेकपा एकीकृत समाजवादीको पोलिट ब्युरो बैठकमा मन्त्री आलेले राजीनामा दिने जानकारी गराएका हुन्। पार्टीले 6 महिनाका लागि हामीलाई सरकारमा पठाएको थियो, थप 2 महिनामा पनि काम गर्ने अवसर दियो। आलेलाई उद्धृत गर्दै एक पोलिट ब्युरो सदस्यले भने, पछिल्लो समयमा फिर्ता गर्न छापामार शैलीमा निर्णय भयो। आलेले पार्टीको पछिल्लो निर्णयले आफूहरूको आत्मसम्मानमा चोट पुगेको पनि बताए। उनले भने, त्यसले हाम्रो आत्मसम्मानमा चोट लगाउने काम भएको छ। पार्टीले गरेको निर्णयलाई मान्दै 48 घण्टाभित्र राजीनामा दिन्छु। एकीकृत समाजवादीले यसअघि नै 4 मन्त्रीलाई फिर्ता गर्ने र अन्यलाई पठाउने सिफारिस गरे पनि निर्णय कार्यान्वयन हुन सकेको छैन। 4 मन्त्रीसहित 10 सांसदहरूले असन्तुष्टि जनाउँदै शुक्रबार नै संसदीय दलको बैठक बोलाउन माग गरेका छन्। सनसिल्क स्याम्पूभित्र लुकाएर ल्याएको 100 ग्राम सुनसहित त्रिभुवन विमानस्थलबाट आज बिहान एकजना पक्राउ परेका छन्। सलाम एयरवेजको उडान नम्बर 427 मार्फत ओमनबाट आएका सिराहाका निरञ्जन कुमार सिंह 100 ग्राम सुनसहित पक्राउ परेका हुन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलका प्रमुख भन्सार प्रशासक महेश भट्टराईका अनुसार पक्राउ परेका सिंहले सनसिल्क स्याम्पूको झोलामा मिसाएर उक्त 100 ग्राम सुन लुकाएर ल्याएका थिए। अहिले सिंहलाई भन्सार कार्यालयले नियन्त्रणमा लिएर अनुसन्धान थालेको छ। विराटनगर स्थित रघुपति जुट मिलमा मेसिनले हात काटिएर एकजनाको मृत्यु भएको छ। जुट मिलमा मेसिन अपरेटरको काम गर्दै आएका विराटनगर 14 का 42 वर्षीय राजो कामतको मृत्यु भएको हो। मिलमा बिहिबार राति 10 बजे काम गर्ने क्रममा कामतको बायाँ हातको कुमबाटै काटिएर घाइते भएको र तत्काल उपचारका लागि विराट नर्सिङ होम ल्याउँदा चिकित्सकले मृत घोषणा गरेको जिल्ला प्रहरी मोरङका सूचना अधिकारी प्रहरी नायब उपरीक्षक दीपक श्रेष्ठले बताए। उनले घटनाको अनुसन्धान भइरहेको र अनुसन्धानपछि मात्रै वास्तविक तथ्य बाहिर आउने बताए। सल्यानमा शुक्रबार दिउँसो भालुको आक्रमणबाट एक महिला गम्भीर घाइते भएकी छिन्। कालीमाटी गाउँपालिका 5 हात्ती दमारकी 60 वर्षीय चन्द्रकला बुढाथोकी गम्भीर घाइते भएकी हुन्। शुक्रबार बिहान खाना खाएर घरदेखि टाढा बाँके राष्ट्रिय निकुञ्ज क्षेत्रको घुसाबारी स्थित मध्यवर्ती सामुदायिक वनमा बाख्रा चराउन गएको बेला उनलाई भालुले आक्रमण गरेको थियो। भालुको आक्रमणबाट गम्भीर घाइते भएकी बुढाथोकी बेहोस अवस्थामा रहेको माओवादी केन्द्रको कालीमाटी गाउँपालिका इन्चार्ज रहेका पुरुषोत्तम भट्टराईले बताए। पश्चिम नवलपरासी प्रहरीले मिटर ब्याजमा ऋण दिने दुईजना साहुलाई पक्राउ गरेको छ। जिल्लाका मिटर ब्याज पीडितहरू काठमाडौँमा गएर मर्कामा परेको भन्दै आन्दोलनमा उत्रिएपछि प्रहरीले प्रतापपुरका दुईजना मिटर ब्याजी साहुलाई पक्राउ गरेको हो। पक्राउ पर्नेमा प्रतापपुर गाउँपालिका बेलाटारीकी 45 वर्षीय सुनिल बानिया र 50 वर्षीय जगदीश बानिया रहेको जिल्ला प्रहरी कार्यालय पश्चिम नवलपरासीका एसपी ऋषिराम कणेलले बताए। हामीले निगरानी गरिरहेका थियौं। बिहिबार साँझ उनीहरूकै गाउँबाट नियन्त्रणमा लिएका छौं। उनले भने, यस विषयमा थप अनुसन्धानका लागि नियन्त्रणमा लिएका हौं। ऋणी र मिटर ब्याजमा लगाउने पक्षबीच वास्तविकता बुझेर थप प्रक्रिया अगाडि बढ्नेछ। पक्राउ परेका दुईजना साहुले केही दिन अगाडि परासीमा पत्रकार सम्मेलन गरेर आफूहरूले सरकारलाई राजस्व तिरेर मालपोत कार्यालयबाट दृष्टिबन्धक गरेर सरकारी दरमा नै ऋण दिएको दावी गरेका थिए। उनीहरूले वर्षौंदेखि ब्याज पनि नदिएको र अहिले ऋणी आफै आन्दोलनमा उत्रिएको आरोप लगाएका थिए। जिल्लामा मिटर ब्याज लगाउनेको संख्या निकै धेरै भए पनि पीडितहरू खुलेर नआउँदा पहिचानमा समस्या पर्दै आएको छ।
काभ्रेमा बस दुर्घटना हुँदा 4 जना गम्भीर घाइते भएका छन्। दुर्घटनामा परी 4 जना गम्भीर घाइते भएको जिल्ला प्रहरी कार्यालयका प्रहरी उपरीक्षक चक्र जोशीले जानकारी दिए। उनका अनुसार शुक्रबार दिउँसो साङ्गाबाट बनेपातर्फ जाँदै गरेको बा 3 ख 2844 नम्बरको बस र बा 7 च 1545 नम्बरको कार ठक्कर खाँदा दुर्घटना भएको हो। घाइते सबैलाई उद्धार गरी उपचारका लागि नजिकैको अस्पताल लगिएको जनाएको छ। र एसिसी महिला टी20 च्याम्पियनसिप खेल्न मलेसिया पुगेको नेपाली राष्ट्रिय महिला क्रिकेट टिमको लक्ष्य थियो प्रतियोगिताको उपाधि जित्दै एसिया कपमा छनौट हुने। 10 टोली सहभागी प्रतियोगितामा फाइनल पुग्ने 2 टिम टेस्ट राष्ट्रहरू सहभागी हुने एसिया कपमा छनौट हुने प्रावधान थियो। तर सेमी फाइनलबाट बाहिरिएपछि प्रतियोगिताको उपाधि जित्ने र एसिया कप खेल्ने नेपालको लक्ष्य पूरा हुन पाएन। यसअघि नेपालले 2012 र 2016मा गरी दुई पटक टेस्ट राष्ट्रसहितको एसिया कप खेलिसकेको थियो। यसपटक भने टी20 च्याम्पियनसिप प्रतियोगिताबाट दुई टोली एसिया कपमा छनौट हुने व्यवस्था थियो। निर्णायक खेलमा प्रदर्शन भन्दा पनि वर्षा बाधक बन्दा नेपाल एसिया कपमा छनौट हुन सकेन। युएई विरुद्धको सेमी फाइनल खेल पूरा हुन नपाएपछि नेपाल अभागी बन्यो भने युएई भाग्यमानी। युएई समूह एमा 4 खेल जित्दै समूह विजेताको हैसियतमा सेमी फाइनल पुगेको थियो। समूहमा 3 खेलमा जित र 1 खेलमा हारको नतिजा सहित समूहमा दोस्रो भएर नेपाल सेमी फाइनल पुगेको थियो। सेमी फाइनल पूरा नखेले पनि समूह विजेता बनेको आधारमा युएई फाइनल पुग्न सफल भयो। समूह उपविजेता नेपाल खाली हात घर फर्कने भएको छ।